मेरो जन्म लग्न कुण्डलीको छैठौं भावमा राहुसँग मंगल युत भएर बसेको छ। यस प्रकृतिको अवस्थालाई ज्योतिषले अंगारक योग भन्दो रहेछ भन्ने मैले सुने। त गुरुजी, यस किसिमको युतिले मलाई कस्तो प्रभाव पार्छ भनेर मलाई सोध्नुभयो। यो सन्दर्भमा हुन त अब छैटौं स्थानमा राहु र मंगल जस्ता क्रूर र पापी ग्रह बस्दा यसले शत्रु स्थानमा एउटा राम्रो प्रभाव पार्ने भन्ने कुरा अथवा यसले शत्रु दमन गर्नमा हामीलाई मद्दत गर्ने भन्ने कुरा छँदैछ। तर मलाई के लाग्यो भने यो त्यति सहज ढंगले सोधिएको प्रश्न होइन, तपाईँले कुनै खास गूढ रहस्य उजागर गरिदियोस् भन्ने अपेक्षा राख्नु भएको जस्तो मैले महसुस गरेँ। त्यसर्थ त्यो रहस्यतर्फ नै यहाँको ध्यान आकर्षण गर्दै म के भन्न चाहन्छु भने छैटौं स्थानमा यदि तपाईँको त्यसरी राहु र मंगलको युतिको अवस्था विद्यमान छ भने यसले तपाईँ 28 वर्षको हुन्जेलसम्म सन्तान प्राप्तिमा बाधा या कुनै कष्ट दिन्छ। अब यसैमा जोडेर अरू पनि कुरा यहाँलाई क्लियर गरिदिउँ। यदि छैटौं स्थानमै राहुसित चन्द्रमा युत भएको रहेछ भने तपाईँ 32 वर्षको हुन्जेलसम्म यही सन्तान सम्बन्धी कष्ट पीडा समस्या तपाईँलाई आइलाग्छ। त्यसै गरी छैटौं स्थानमा नै राहुसँग सूर्य विराजमान भएको रहेछ भने यही समस्या 42 वर्षसम्म तपाईँलाई परिरहन्छ। त्यसै गरी यदि छैटौं स्थानमै राहुसँग शुक्र युत भएको रहेछ भने तपाईँ 25 वर्षको हुन्जेलसम्म त्यसै गरी सन्तान सम्बन्धी कष्ट पीडा अप्ठ्यारो केही यस्ता समस्याहरू तपाईँले भोग्नुपर्ने हुन्छ।